जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको। गाग्री लगिसक्नुभयो, लगिसक्नु।
गाग्री लगिसक्यो। भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्ने छ। चिनो दिन के
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने चाहिँ के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ। किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली काँक्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त।
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली काँक्री चाहिँ किन मेयर साहब भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि।
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ कि के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको म, अब जाने हिँडेको म। खोइ मलाई त त्यस्तो थाहा छैन,
हजुर,
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा,
होइन, हजुरको प्रतिक्रिया चाहिँ के होला?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि। कति पालिकामा रुइराखेको होला होइन,
होइन, खाली गाग्री मात्र बोकेर त हुँदैन नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन।
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टन्ट गरिदिए त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन।
हजुर।
त्यो चिज छैन, उठाउनु पनि हुन्न।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण देखिरहेछ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र?
हजुर,
तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल जनता?
केही छैन मेरो भन्नु। आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन। मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ।
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भयो त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिराख्ने होला नि।
तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने त्यो गाग्री बोकेर चाहिँ सिंहदरबार भित्र प्रवेश पाइँदैन भन्ने कुरा हो।
यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम त्यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। त्यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू चाहिँ यही हाल्नु। अब यसलाई शान्तिपूर्ण टाइपको एउटा विरोध टाइपको मात्रै सिंहदरबारभित्र कुरा चाहिँ लैजान नपाउने
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो। यसलाई चाहिँ हजुरले कोअपरेट गर्नु।
अनि यो चाहिँ के गर्ने
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ है।
त, कहाँ राख्ने, कहाँ राख्ने त, कहाँ हो? हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो,
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रहेको छ।
कहाँ राख्ने?
म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई, म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट त पुगेकै छैन,
यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ,
गेट त पुगेकै छैन,
यो निषेधित क्षेत्र पर्छ। त्यसकारण यहाँबाट हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जाने। हजुर
अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो
यो अलिकति गाडी पनि डिस्टर्ब भयो हजुर। यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बस यो बोक्ने काम चाहिँ म गर्छु।
हो हो।
हजुर ठिक छ, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस,
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि सर।
कसले भन्नु छैन,
भन्छ नि सर, तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है,
भएन हौ। अलिकति यसो यसो बाटो बनाउनु, बाटो बनाउनु, बाटो
त्यसरी अगाडि
बाटो बनाउनु। हजुर के भन्नुभयो?
गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश?
गाग्री लगिसक्नुभयो, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रशासन गृह प्रशासन दौड्नुपर्ने अवस्था बनेको छ यति बेला।
त्यो खै को छ, त्यो किन हो?
अगाडि।
एकछिन न, होइन यसो गरौँ, तपाईँहरूको होइन यसो गरौँ कि, यसो गरौँ न।
प्रिन्स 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 क्यामेरा पछाडि
गाग्री खोज्छ।
तपाईँलाई हनुमान थानै रोकियो होइन त?
हजुर हजुर।
बाँकी छिरिरहेको छ त भित्र।
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको। गाग्री लगिसक्नुभयो,
गाग्री लगिसक्यो।
गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्ने छ। चिनो दिन के
नपाउला जस्तो भन्छन्।
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ त्यो धराने त के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानु। किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
दिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त।
अलि यता बिचमा हेर्नु
त्यो चाहिँ खै अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो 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 चाहिँ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन,
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब भनेर ल्याउन सक्नुहुन्थ्यो?
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र, अझै भन्नुपर्छ र मैले?
धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो। हजुर, होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि।
साङ्केतिक आन्दोलन अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको, अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन। सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्न सक्नुहुन्छ आज कार्यक्रम?
ध्यानाकर्षण। अब जाने, अब हिँडेको, अब जाने हिँडेको, खोइ मलाई त त्यस्तो थाहा छैन, त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा,
होइन, हजुरको प्रतिक्रिया चाहिँ के हो?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त, होइन?
हजुर,
ध्यानाकर्षण त हुन्छ होला नि त।
अनि ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्र गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो, कति पालिकामा रुइराखेको होला होइन,
होइन, खालि गाग्री मात्र बोकेर त होला नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता, होइन?
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टन्ट गरिदिए त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्रसम्म भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि, होइन?
हजुर।
त्यो चिज छैन, उठाउनु पनि हुन्न।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण देखिरहेको छ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ,
के भन्नुहुन्छ यो परिस्थिति बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरोबाट। आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर, होइन? मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ।
अनि आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भर त, होइन?
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन, ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त, त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भर, तपाईँहरू पनि बसिराख्ने होला नि।
तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन त्यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन।
यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनहरू
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने थियो तपाईँले।
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू चाहिँ मिलिहाल्छ। अब यहाँ मान्छे एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र चाहिँ लैजान नपाउने
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो। यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो,
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै। हजुर म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई, म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
कहाँ राख्ने? गेट
हजुर गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट चाहिँ यो चाहिँ निषेधित क्षेत्रै पर्छ हजुर,
गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर, त्यस कारण यहाँबाट चाहिँ हजुर आफ्नो चाहिँ जाने यो सामानहरू लिएर जाने, हजुरले कोअपरेट गर्नु।
अब यो गाग्री भन्दा पनि मायाको चिनो हो, होइन? मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई मेरो हजुरलाई यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, पछि यो बोक्ने काम चाहिँ
हो हो।
अनि त्यसो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। त्यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि सर, भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है,
कसले भन्यो? छैन, त्यस्तो छैन, भएन हौ। अलिकति यसो यसो बाटो बनाउन, बाटो बनाऊ, बाटो के हुनुहुन्छ बाटो बनाउनु।
बाटो खोज्नु न, त्यसरी अगाडि
हजुर
गाग्रीको विषयमा
अगाडि
के भन्नुभयो?
भित्र गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाडी खोजिसक्यो।
गाग्री लगिसक्नुभयो, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा अब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन, गृह प्रशासन दौड्नुपर्ने अवस्था बनेको छ भित्र।
त्यो खै को त त्यो किन हो?
अझै बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
एकछिन एकछिन न, होइन यसो गरौँ, यसो गरौँ, तपाईँहरूको होइन यसो गरौँ कि,
भएन है, अलि बाटो अलि भएन है।
यसो गरौँ न,
प्रिन्स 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 क्यामेरा एकछिन पछाडि हेर्नु।
गाग्री खोज्छ
तपाईँलाई हनुमान थानै रोकियो होइन त?
हजुर।